आजको हेलो सीआईएनमा हामी तपाईको विचार तथा सुझाव समेट्दैछौँ। सीआईएनको पेजमा सवारी साधन दुर्घटना रोक्नका लागि तपाईको सुझाव वा विचार के छ भनेर सोधेका थियौँ। ललित विष्ट लेख्नुहुन्छ, सवारी साधन दुर्घटना आजको प्रमुख समस्या हो। यसको नियन्त्रणका लागि सरकार, चालक, यात्रु तथा सम्पूर्ण नागरिक सबैको सक्रिय भूमिका आवश्यक हुन्छ। दुर्घटना न्यूनीकरण गर्न ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कडा कारवाही गरिनुपर्छ। गतिसीमा, सिट बेल्ट, हेलमेट अनिवार्य जस्ता नियमको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। सवारी चालकलाई तालिम तथा सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। मादक पदार्थ सेवन गरी सवारी चलाउने प्रवृत्ति पूर्ण रूपमा रोक्नुपर्छ। सडक मर्मत, सङ्केत चिन्ह, ट्राफिक लाइट, जेब्रा क्रसिङ आदि व्यवस्थित हुनुपर्छ। ग्रामीण क्षेत्रमा पनि सुरक्षित सडक निर्माणमा ध्यान दिनुपर्छ। योगेश रिजालले सवारी साधन दुर्घटना रोक्ने 6 उपाय लेख्नु भएको छ। 1. सवारी साधनको नियमित जाँच। 2. दुर्घटनाग्रस्त क्षेत्र घोषणा र गति सीमित। 3. चालक दललाई नियमित सचेतना। 4. प्रत्येक चेकपोस्टमा मापसे जाँच। 5. सिट क्षमता अनुसारको यात्रुहरू मात्र राख्ने। 6. नियमित बाटोको स्तरोन्नति र दुर्घटना क्षेत्रमा ट्राफिक प्रहरीको खटनपटन र सुरक्षा आदि। छविलाल खत्री छेत्रीको भनाइको सार उही भए पनि केही फरक छ। नियम पालना गर्ने सचेत चालक, जिम्मेवार यात्रु र सुरक्षित सडक निर्माणप्रतिको सामूहिक प्रतिबद्धताले मात्र अमूल्य जीवन जोगाउँदै दुर्घटनारहित, सुरक्षित र सभ्य यात्राको सुनिश्चितता गर्न सक्छ। तपाई पनि मनमा लागेको विचार वा कुनै जिज्ञासा भएमा तपाईको आवाजमा रेकर्ड गर्न सीआईएनको आईभीआर नम्बर ०१ ५२ ६८ ६४६मा फोन गर्न सक्नुहुनेछ।